आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा झापा–२ का प्रमुख उम्मेद्वारहरूबीच टेलिभिजन बहस भएको छ। कार्यक्रममा नेकपा एमालेबाट पूर्व सभामुख देवराज घिमिरे, नेपाली कंग्रेसबाट पूर्व राज्यमन्त्री सरिता प्रसाई, नेपाली कम्युनिस्ट पार्टीबाट संविधान सभा सदस्य धर्मशिला चापागाई, राप्रपाबाट अधिवक्ता स्वागत नेपाल, श्रम संस्कृत पार्टीबाट युवा अभियन्ता केशव भण्डारी, नेकपा माओवादीबाट अर्जुन पाण्डे, उज्यालो नेपालबाट क्याप्टेन सिके बेगा, जनता समाजवादी पार्टीबाट अभिषेक राई र स्वतन्त्र उम्मेद्वार डाक्टर युवराज सङ्ग्रौला सहभागी थिए। बहसका क्रममा उम्मेद्वारहरूले विकास, रोजगारी, कृषि आधुनिकीकरण, सुशासन र युवा पलायनका विषयलाई प्राथमिकतामा राख्दै आफ्नो दृष्टिकोण प्रस्तुत गरेका थिए। कार्यक्रममा उम्मेद्वारहरूबीच नै आआफ्नो एजेन्डा र कार्यप्रस्तुतिप्रति शब्दबाणको घम्साघम्सी भएको थियो।
झापा जिल्लाको यो 2 नम्बर क्षेत्र सुपारीको एउटा राम्रो सम्भावना बोकेको र किसानहरूलाई काम गर्न सजिलो हुने, वृद्धहरूले पनि यसको आम्दानी खान सक्ने, यसलाई प्रवर्धन गर्ने, यसको व्यापारीकरण गर्ने, निकासीको लागि प्रबन्ध गर्ने, उत्पादन गर्ने, प्रशोधन गर्ने लगायतका यहाँका नदी नियन्त्रण गर्ने, यहाँको अव्यवस्थित बसोबासोलाई व्यवस्थित गर्ने, यी सन्दर्भमा कानुन र व्यवहार धेरै मिलाउन बाँकी थिए। यी कुराहरू पुरा गरेको खण्डमा सिङ्गो राष्ट्रले पाउने कुराको अतिरिक्त 2 नम्बर निर्वाचन क्षेत्रले धेरै कुराहरू प्राप्त गर्ने थियो।
युवाहरूले अब देश हाँक्नुपर्छ भनेर हाम्रो पार्टी अगाडि आएको छ। त्यति मात्रै होइन, योभन्दा अगाडि म सांसद पनि थिएँ। त्यो सांसदमा बस्दै गर्दा यो देशका जनताले चाहेको भ्रष्टाचार मुक्त सरकार हुनुपर्छ भनेर विधेयकहरू आएका थिए। त्यो विधेयकमा हामीले लडेर भ्रष्टाचार गरेको 5 वर्षसम्म मात्रै मुद्दा हाल्न पाइन्छ भन्ने विधेयकलाई हामीले चाहिँ भ्रष्टाचार गरेको व्यक्ति जहिलेसम्म जनताले थाहा पाउँछन् त्यस दिनसम्म मुद्दा हाल्न पाउनुपर्छ भन्ने विधेयक पास गर्यौँ।
हामीले संविधान सभा मार्फत बनाएको संविधानलाई अक्षरशः कार्यान्वयन गर्न नसक्दा अहिले पनि तमाम नेपालीमा निराशा छ। त्यसैको अभिव्यक्ति गएको भदौ 23 गतेको जे नवयुवाहरूको आन्दोलन थियो, त्यो आन्दोलनबाट पनि अहिले मुलुकलाई भ्रष्टाचार मुक्त मुलुक बनाउने र सुशासन कायम गर्दै मुलुकको दिगो विकास र मुलुकको राष्ट्रियता, यहाँको जनजीविकालाई माथि लानका निमित्त जो अहिलेको जनताको आवाज छ, हाम्रो संविधान छ, त्यसलाई अक्षरशः कार्यान्वयन बनाउँदै अगाडि बढ्नका निमित्त मेरो उम्मेदवारी रहेको छ।
राजा मान्ने, देउता मान्ने सबैको उम्मेदवार हुँ। म एमालेको पनि उम्मेदवार हुँ, कङ्ग्रेसको पनि उम्मेदवार हुँ, तर चुनाव चिन्ह हलो छ, रासोपाको पनि हुँ। म सबैको उम्मेदवार हुँ जसले बालबालिकालाई संस्कारी बनाउन चाहन्छ, कुल धर्म छोड्न चाहँदैन, म उनीहरूको उम्मेदवार हुँ। मुखले धर्म धर्म, संविधानमा धर्मनिरपेक्षता लेख्नेहरूका विरुद्ध, व्यवस्थाको विरुद्ध मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी कुनै दलका पक्षमा होइन।
यो देशमा चाहिँ युवाहरू काम नपाएर विदेश गइरहेका छन्, यहाँका उद्योगहरू बन्द भएका छन्, यहाँ कसैलाई त्यसको मतलब छैन। जम्मा जम्मी राजनीतिलाई यो सडक कसले बनायो, पुल कसले बनायो त्यतातिर लगेर जोडिएको छ। र यहाँ चाहिँ श्रम गर्नुपर्छ, यहाँ उत्पादन गर्नुपर्छ, यहाँका युवाहरूलाई यहीँ राख्नुपर्छ र यो देश समुन्नत बनाउनुपर्छ भन्नेतिर कसैलाई ध्यान छैन। र त्यसलाई ध्यान केन्द्रित गर्नका लागि पनि मेरो उम्मेदवारी छ।
यहीँ तलतिर जातुरबाडीमा सुकुम्बासी बस्तीमा त्यहाँ डोजर चलो, तपाईँको त्यो बाटाको जमिन, सरकारी जमिन, बाटाको जमिन सुकुम्बासीले पाउँदैन। त्यहाँ 30-40 वर्ष 46 सालदेखि बसेका सुकुम्बासीहरूले पाउँदैनन्। तर मासतिर तपाईँको 7 धुर जमिन एउटा धनाढ्यले किन्छ र त्यो धनाढ्यले मालपोत र नापीमा सेटिङ गरेर चाहिँ उसले चाहिँ पूर्जा बनाउँछ अनि अदालतको नाममा चाहिँ, अनि अदालतको आदेशको नाममा त्यहाँ डोजर चल्छ। त्यहाँ त्यति बेला अर्जुन पाण्डे नेकपा माओवादी विप्लवका कार्यकर्ताहरू उभिएका छन् र त्यो संरक्षण गरेका छौँ।
पुरानो दलहरू उहाँहरू जहाँनिर उहाँहरूको भिजन उहाँहरू जहाँ चुकेको छ, यो उज्यालो नेपाल प्रकाशको उज्यालो ल्याइसकेको छ। त्यसरी नै अब यो विभिन्न सेक्टरमा, राजनीतिक सेक्टरमा, तपाईँको विभिन्न सेक्टर भनेपछि सबै सेक्टर आए, जहाँनिर अहिले अन्धकार छ त्यो अन्धकारमा चाहिँ फेरि उज्यालो प्रकाश जस्तो नै यो उज्यालो नेपाल पार्टीले चाहिँ फेरि यो लोड सेडिङ मुक्त गर्नुको लागि हामी फिल्डमा उत्रेको छौँ।
ओके, हस् हस्, धन्यवाद।
सांसदले मुद्दा उठाउँछ र म यो मान्दिनँ सबै कम्युनिस्टहरू गलत छन्, सबै काङ्ग्रेस गलत छन्, सबै रास्वपा राम्रा छन्, म यो मान्दिनँ। जब एउटा विज्ञले तथ्यहरू ल्याएर पुष्टि गर्छ, गफ गर्ने होइन सांसद, संसद तथ्यमा बहस गर्ने थलो हो।
उम्मेद्वार र मतदाता बीच प्रत्यक्ष प्रश्न उत्तर समेत भएको बहसमा मतदाताहरूले पूर्वाधार उद्योग स्थापनाको सम्भावना र सामाजिक सुरक्षा सम्बन्धी जिज्ञासा राखेका थिए।
एकजनाले जित्ने हो, एकजनाले हार्ने हो, तर हाम्रो माग तपाईँहरूलाई पूर्ण रूपमा स्ट्रिक्टली हामीले बन्धक बनाएका छौँ र हामी त्यहाँ पस्न दिँदैनौँ। किन दिँदैनौँ भने तपाईँहरू कुन कानुनलाई टेकेर हाम्रामा पस्नुहुन्छ? लु पसेर देखाउनुहोस् त।
मैले पोहोरको साल स्वागत नेपाललाई भोट दिएँ, उहाँले जित्नुपर्छ यतिको मान्छेले बोल्नुहुन्छ भनेर दिएँ। तर यो साल यत्रो दुई दुई वर्षमा उहाँले यहाँको समस्या के भयो भनेर सोध्न पनि आउनु भएन।
ओके, धन्यवाद।
किन आउनु भएन?
तपाईँ वकिल, तपाईँ सबैका मुद्दा हेरिरहनु भएको छ। नेपाली किसानहरूका मुद्दा तपाईँले कहिले हेर्नुभयो?
स्वागत नेपालजी मात्रै यस्तो व्यक्ति हुनुभयो जो राप्रपाको खोल ओढेर, स्वतन्त्रको खोल ओढेर राप्रपासँग जानुभयो, सिरक ओढेर घिउ खान खोज्दै हुनुहुन्छ। तपाईँ यो लुक्नुपर्ने, तपाईँ यो पार्टी ढाँट्नुपर्ने, तपाईँले यो दुईटा व्यवहार गर्नुपर्ने, दुईटा अनुहार देखाउनु पर्ने र दुईटा चरित्र राख्नुपर्ने कारण के हो?
दलाली भ्रष्टाचारीहरूलाई बाटो कटाइदिउँ, राजा आऊ देश बचाऊ, यो दलदलमा फसिसक्यो, पार्टी भन्ने चाहिँदैन, अब पार्टी भन्ने चाहिँदैन।
बाबा मम्मीलाई स्वागत नेपालज्यूलाई नै भोट दिनुपर्छ है भनेर प्रोत्साहन पनि गरेको थिएँ। तर यदि अब यहाँबाट तपाईँ पार्टीगत रूपमा जाँदै हुनुहुन्छ भने, यदि तपाईँले पछि गएर गठबन्धनको राजनीतिमा भाग लिनु पर्यो भने तपाईँ पदको लागि सम्झौता गर्नुहुन्छ कि नीतिका लागि अडान लिनुहुन्छ?
आज सबैले भने गिरिबन्धु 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 भनेको ठाउँ काङ्ग्रेस एमाले माओवादीको भागबन्डो नमिलेर बिग्रेको हो कि होइन? त्यसो गर्दा यहाँ माटोले के बिगारो, घन्टीले के बिगारो?
गणतन्त्रको रस पिएर जो उहाँहरूले पनि राष्ट्रको सम्पत्ति छ। म भन्न चाहन्छु चुरे क्षेत्र, खोला नाला नदीहरूलाई बेचेर कमिसन खोरको भरमा कहिलेसम्म उहाँहरू राजनीति गर्नुहुन्छ?
कार्यक्रमका लागि निमन्त्रणा गरिएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार पूर्व उपसभामुख इन्दिरा रानामगर भने अनुपस्थित भइन्। कार्यक्रममा सहभागी उम्मेद्वारसँगै अनुपस्थित रानामगरको लागि छुट्याइएको कुर्सी खाली नै थियो। सहभागी उम्मेद्वार र दर्शकहरूले उनको अनुपस्थितिलाई लिएर पनि प्रश्न उठाएका थिए। जनता सामु बहसमा आउन नसक्ने उम्मेद्वारहरूलाई किन मत दिने भन्दै कतिपयले कार्यक्रममै प्रश्न गरेका छन्।
रासोपाको उम्मेदवार आउनु भएन, सबै ठाउँमा त्यसरी आएको देखिँदैन भनेपछि जनताले प्रश्न गर्ने ठाउँमा र जनतालाई जवाफ दिने ठाउँमा उहाँहरू नआइसके पछाडि भोलिको दिनमा डेलिभरी कसरी दिने?
बहसको सञ्चालन पत्रकार विजय पौडेलले गरेका थिए। कार्यक्रममा सहभागी मतदाताले यस्ता खुल्ला बहस कार्यक्रम झापामा मात्र नभई देशव्यापी रूपमा नियमित हुनुपर्ने धारणा व्यक्त गरेका छन्।
यहाँ डिबेट गर्नको त यहाँ सुन्न चाहिँ धेरै मजा आयो कि सबैका कुराहरू धेरै मजाले सुनियो। यहाँ केन्द्रका नेताहरू सबै केन्द्रका नेताहरू थिए, तर नातै वृन्दावनमा सार्वजनिक टोइलेट बनेको छैन, देश बनाउने कुरा गर्छन्। पहिला यहाँ टोइलेट त बनाउनु अनि देश बनाउनु पछि।
यो डिबेट चाहिँ एकदम फलदायक छ है। सबैले आफ्नो धारणाहरू राख्न पाउनुभयो, उहाँहरूले भनौँ न उम्मेदवारहरू सबैले आफ्नो धारणा राख्न पाउनुभयो र हरेक जनताले चाहिँ आफ्नो प्रश्नहरू राखेर आफ्नो चित्त बुझाएर सायद उहाँहरूले आफ्नो मतदान गर्नुहुन्छ भन्ने आशा गरियो।
रासपासँग पनि होइन, मेरो सबैसँग हाम्रो कसैलाई लालापाका छैन र कसैलाई छैन भित्रभित्र। खबरदार, तपाईँहरू घुसपेट गरेर झन्डा बोकेर यदि बसमा छिर्नुभयो भने त्यहाँ हामी साङ्घातिक तरिकाले प्रतिकार गर्नेवाला छौँ।
शेरबहादुर देउवाको घरमा जलेको पैसा एआईले बनाएको भन्नुभयो, उहाँहरूले एआईको फुल फर्म र एआईको स्पेलिङ भनिदिनुहोस्।
झापा 2मा बढ्दो प्रतिस्पर्धाबीच आयोजित यस प्रकारको सार्वजनिक बहसले चुनावी माहौललाई थप तताएको छ भने मतदातालाई उम्मेद्वारको दृष्टिकोण प्रत्यक्ष सुन्ने अवसर दिएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।